आजको दिनदेखि यानि कि चैतको 8 गतेबाट दुईवटा नेपाली चलचित्र फेरि हलमा आइसकेका छन्। एउटा चलचित्र 1155 जुन एक्सन थ्रिलर मुभी रहेको छ र अर्को चलचित्र रहेको छ द्रौपदी। त्यसै गरी अलरेडी फाल्गुनको 29 गतेबाट दुईवटा नेपाली चलचित्र हलमा लागेका थिए, आउटल दफा 219 र अर्को अन्जिला। अब यहाँ भिडन्त चान्चुन हुँदैन सर, बब्बाल भिडन्त हुनेवाला छ। इभन चैतको 1 गतेबाट रिलिज भएको चलचित्र राजागञ्ज पनि अझै हलमा छ। भनेपछि यहाँ त यस्तो खतरनाक भिडन्त छ कि भिडन्त पनि डराउने अवस्था देखिएको छ। चैतको 23 गतेबाट रिलिज भएको चलचित्र होस्टेल 3 पनि अझै हलमा छ। भनेपछि भिडन्त चान्चुन छ छैन। भनेपछि यस्तो माहौलमा आजको दिनदेखि रिलिज भएका चलचित्र 1155 र द्रौपदीले कति कतिवटा सो प्राप्त गर्न सफल भयो त? केही चलचित्रहरूले धमाका मचाउन सफल होलान् आजको दिनदेखि, हलमा बबाल आगो बाल्लान् अथवा के छ स्थिति, सम्भावना कस्तो देखिएको छ, सो कति पाएको छन् र आजको दिनको बक्स अफिस कलेक्सन कति हुन सक्ला, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। 1155 र द्रौपदी फिल्मको एडभान्स बुकिङ, हल सो रिपोर्ट र फर्स्ट डे बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्नेछौँ। त्यसै गरी चलचित्र अन्जिला र आउटल दफा 219 को आजको दिनसम्म आइपुग्दै चलचित्रले 9 दिनमा पाइला टेकेका छन् र 9 दिनसम्म आइपुग्दा पुग्दै चलचित्रहरूले बक्स अफिसमा कति कमाए यस विषयमा पनि हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी होस्टेल 3 चलचित्र आजको दिनमा आइपुग्दा 14 दिनमा पाइला टेकेको छ। 14 दिनसम्म आइपुग्दा पुग्दै यो चलचित्रले बक्स अफिसमा कति कमायो यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सबैभन्दा पहिलो हामी तात्तातो खबरलाई लियौँ है। 1155 र द्रौपदीको अवस्था के छ ल भन्नुहोस्। 1155 र द्रौपदीले चाहिँ आगो बालिरहेको छ आजको दिनदेखि। आज सो कति पायो, के सङ्केत यस्तो छ कि अब बक्स अफिसमा उथुल पुथुल ल्याउन सक्ने सङ्केत छ कि के छ स्थिति, ल भन्नुहोस्।
यस्तो छ कि 1155 र द्रौपदीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हैन, सबैभन्दा पहिला हामी 1155 को बारेमा चर्चा गरौँ है। 1155लाई चाहिँ लगभग नेपालभरिकै मल्टिप्लेक्सले आज रिलिजको पहिलो दिनमा 50वटा सो दिएको छ है, रिलिजको पहिलो दिनमा है, जसमा चाहिँ सृष्टि श्रेष्ठ, महेश त्रिपाठी, करिश्मा श्रेष्ठ, बुद्धि तामाङ लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ र चलचित्रलाई प्रिमियरमा एकदमै सबैले मन पराएका छन्। हुन त प्रिमियरमा मात्रै तारिफ गरेर हुँदैन, दर्शकहरूले आज हलमा कतिको चाहिँ मन पराउँछन् त्यो चाहिँ प्रतीक्षाको विषय रहेको छ है। भनेपछि यो चलचित्र बब्बाल छ, चौतर्फी चर्चा बटुलेको फिल्म छ है। त्यसैले पनि यो चलचित्रले आज रिलिजको पहिलो दिनमा धमाका मचाउँछ भनेर सोचिएको हो, तर हलमा अलिकति सो कम छ हैन। एडभान्स बुकिङकै अवस्थालाई हेर्ने हो भने एडभान्स बुकिङ पनि त्यति जबरजस्त छैन। भनेपछि आज रिलिजको पहिलो दिनमा त्यति धेरै धमाका मचाउन नसके पनि लगभग 8-10 लाख बराबरको ग्रस कलेक्सन गर्न सक्ने अनुमान लगाएको छ। तर यदि वर्ड अफ माउथ बवाल आयो भने यसले फेरि बक्स अफिसमा भोलिको दिनदेखि हैन सो पनि बढ्छ, बक्स अफिस कलेक्सनमा पनि धमाका मचाउँछ भनेर निर्माण टिमले पनि अनुमान लगाएको छ। सायद त्यस्तै हुनसक्छ है। हेरौँ दर्शकहरूले चलचित्रलाई कतिको मन पराउँछन् भनेर। द्रौपदीकै बारेमा चर्चा गर्ने हो भने अब द्रौपदीले पनि लगभग लगभग त्यही हो, 46वटा सो पाएको छ है। अब 46वटा सो पाएकोमा यसले अब एडभान्स बुकिङ त्यति जबरजस्त छैन है। अब ऋषिराज आचार्यको निर्देशनमा तयार भएको यो चलचित्रमा चाहिँ ऋषिराज आचार्यको पनि भूमिका रहेको छ है। आश्विनी शाही, रवि ओड, सुजाता तिमिल्सिना लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। यो चलचित्रको टिजर ट्रेलरलाई पनि दर्शकहरूले मन पराएका छन् हैन। अब हेरौँ दर्शकले हलमा चलचित्र लागेपछि कतिको मन पराउँछन्। अब सो त लगभग बराबर छ हैन, नयाँ चलचित्रसँग सो बराबर दिएको छ, तर एउटा कुरा के हो भन्दा एडभान्स बुकिङ छैन।
सही हो, छैन छैन।
एडभान्स बुकिङ नभएपछि यो चलचित्रले पनि आज रिलिजको पहिलो दिनमा त्यही हो 8-10 लाख बराबरको ग्रस कलेक्सन गर्ने अनुमान लगाएको छ। तर अब वर्ड अफ माउथ बवाल आयो भने यसले पनि भोलिको दिनदेखि आगो बाल्छ, आँधी तुफान धमाका पटाका सबै गर्छ। तर चलचित्रसँग प्रतिस्पर्धी चाहिँ टक्कर भन्दा नि माथिका रहेका छन्। आउटल हेर्नुहोस् त, आउटल त्यस्तै छ। त्यसै गरी अब अन्जिला अहिलेको सेकेन्ड पूर्णबहादुरको सारङ्गी भनिरहेका छन् सबैले, रुवावासी चलेको छ। यो फिल्मले त पुरै हल कब्जा गर्छ, कति महिना हल कब्जा गर्ने थाहा छैन हैन, धमाका मचाइरहेको छ। त्यति मात्रै होइन, होस्टेल 3 पनि कब्जा गरेर बसेको छ हलमा हैन। तीन तीनवटा धमाकेदार फिल्मसँग यति बेला प्रतिस्पर्धा गरेर यी दुईटा फिल्म सफल हुनलाई निकै नै चुनौतीको विषय रहेको छ। तर पनि अब असम्भव त केही पनि छैन, दर्शकले मन पराइदियो भने जे पनि हुन्छ हैन र दर्शकले हेर्न पर्यो के, त्यति कुरो हैन।
जे पनि हुन्छ, हेर्न पर्यो नि। हो
हेरौँ आजको दिनमा दर्शकहरूले चलचित्रहरूलाई कतिको साथ र सपोर्ट दिन्छन्, कतिको धमाका मचाउँछन्।
हो,
जस दुईवटै फरक जनराका फिल्म छन्, फरक जनराका फिल्मलाई हामीले सपोर्ट गर्नुपर्छ कि सधैँ एउटै खालको फिल्म होइन कि फरक फरक फिल्म पनि हामीले हेर्न पाउनुपर्छ र सपोर्ट गर्नुपर्छ भन्ने हाम्रो धारणा हो, हाम्रो सिद्धान्त हो।
सही हो सही हो सही हो।
कुरा अच्छा गर्नुभयो तपाईँले। अब हामी चर्चा गरौँ चलचित्र आउटलको बारेमा। आउटल दफा 219 को अवस्था के छ? के 11:55 र द्रौपदी आएपछि अब आउटल सुत्तर भएको स्थितिमा पुगेको छ अथवा के छ स्थिति, ल भन्नुहोस्।
यस्तो छ के चलचित्र आउटलको बक्स अफिस कलेक्सन अनि एडभान्स बुकिङको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म पनि यो चलचित्रले हलमा सोचे जति सो पाएको थिएन। तर बेलुकाको मैले सोलाई अध्ययन गरेको थिएँ, यो चलचित्रले कतिको धमाका मचाएको छ त भनेर सबै ठाउँमा यसले हाउसफुलको व्यापार गरेको थियो हिजोको दिनमा पनि है। भनेपछि चलचित्रले धमाका मचाएको छ, राम्रो गरेको छ भन्दा फरक नपर्ला है।
On the spot ticket selling बबाल भयो।
on the spot ticket selling नि बब्बाल भएको छ कि चलचित्रले एकदमै राम्रो गरेको छ। चलचित्र आउटल दफा 219 को बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले लगभग लगभग 2 करोड 78 देखि 80 लाखसम्मको कलेक्सन गरेको अनुमान लगाएको छ। भनेपछि धमाका त राम्रै भएको छ। कतिको धमाका मचाउँदैछ त तपाईँहरूलाई मैले भिडियो देखाउन गइरहेको छु है।
ओके देखाउनुहोस् ल।
मैले एपलाई ओपन गरिसकेँ, आउटलको हेर्नुहोस् त, ल हेर्नुहोस् बुकिङ अझै जबरजस्त छ कि तर हलमा सो बढेको छैन, यो दुःखको कुरा हो। ल हेर्नुहोस् अवस्था यस्तो छ, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्,
कडक छ त यार।
कडक छ तर खासै सो बढेको चाहिँ देखिएन के। विराटनगरमा हेरौँ है त, विराटनगरमा दुईवटा सो रहेछ तर खासै त्यस्तो जबरजस्त भन्ने देखिएको छैन है, हल्का फुल्का हो, खाली पनि देखिएको छ। बुटोलमा हेरौँ, बुटोलतिर कस्तो हो? बुटोलमा पनि दुईवटा रहेछ जम्मा बुकिङ। नेपालगञ्जमा हेरौँ, नेपालगञ्जमा के छ? नेपालगञ्जमा पनि एउटा रहेछ, खासै देखिएको छैन। त्यसै गरी नारायणघाटमा हेरौँ, नारायणघाटमा के छ? नारायणघाटमा खासै छैन। त्यसै गरी बिर्तामोडमा हेरौँ, बिर्तामोडमा के छ? बिर्तामोडमा के छ? आउटलको खासै छैन है। दमौलीमा हेरौँ, दमौलीमा के छ? खै त। इटहरीमा हेरौँ, इटहरीमा के छ? खै त। त्यसै गरी वीरगञ्जमा हेरौँ, वीरगञ्जमा के छ? त्यसै गरी पोखरामा हेरौँ, पोखरामा के छ? खै त ठिकठाकै देखिएको छ होइन। अब यही पाराले आज फिल्मले होइन लगभग लगभग यही एडभान्स बुकिङलाई हेर्ने हो भने लगभग लगभग 5-7 लाख बराबरको कलेक्सन गर्ने अनुमान लगाएको छ र भोलि चाहिँ असली धमाका हुँदैछ, यसले आगो बाल्छ भोलिको दिनमा भन्ने सम्भावना प्रबल मात्रामा देखिएको छ।
सही हो, सही हो, सही हो। आउटलले जस राम्रै गर्ने स्थिति छ अझै पनि होइन। ठिक छ। अन्जिलाको स्थिति के छ ल भन्नुहोस्। अन्जिलाले आगो बाल्दैछ अथवा अन्जिला चाहिँ पतन भएको स्थितिमा गएको छ, के छ ल भन्नुहोस्।
कहाँ पतनको कुरा नगर्नुहोस् कि सर, यहाँ त अन्जिलालाई सेकेन्ड पूर्णबहादुरको सारङ्गी भनेका छन् मान्छेहरूले, बुझ्नुभयो नि।
हो है।
रुवाबासी चलेको छ हलमा, यसले त अब भनौँ न अझै पनि त्यस्तो बबाल धमाका उकालो लाग्छ छैन के, उकालो यो लाग्छ लाग्छ कुन दिनदेखि लाग्छ थाहा छैन कि, अझै पनि धमाका उकालो लागेन। 4-5 करोड दिनकै हान्छ यो फिल्मले उस्तै परे, तर कुन दिनबाट हान्छ थाहा छैन कि।
हो।
बिस्तारै बिस्तारै वर्ड अफ माउथले काम गर्दैछ, जस फिल्मले धमाका व्यापार गरिरहेको छ होइन। हिजोको दिनमा पनि लगभग लगभग यसले अब 30-35 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ र हिजोको दिनसम्म आइपुग्दा यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 4 करोड 25 देखि 30 लाखसम्मको रहेको अनुमान लगाएको छ, बुझ्नुभयो नि। भनेपछि धमाका त धमाकै भइरहेको छ होइन। अब कस्तो हुँदैछ त आजको दिनमा? आज त शुक्रबार हो, आज शुक्रबारको दिनमा अरू चलचित्रहरू हलमा लागेका छन्। चलचित्र अन्जिलाले कतिको धमाका मचाएको छ भिडियो हेरौँ तपाईँ र म मिलेर सँगै, त्यसपछि दुधका दुध पानीका पानी हुनेछ है त।
ओके देखाउनुहोस्। Okay sir, okay. Right, मारेर हान्छ
अन्जिला धमाका
काठमाडौँमा होइन?
काठमाडौँमा हेरौँ सबैभन्दा पहिला होइन। ल हेर्नुहोस्, भक्तपुरमा आज सो घटे रहेछ है, 5वटा थियो हिजो, आज 4वटा रहेछ है। ल हेर्नुहोस्,
अब नयाँ फिल्महरूलाई पनि दिनु पऱ्यो नि।
अनि त्यति धेरै घटेको होइन, त्यसलाई खासै एउटा मात्रै यसो नयाँ फिल्म लाएर लगभग लगभग अन्जिलालाई कति पनि असर परेको छैन होइन। ल हेर्नु, अब तपाईँको सिटी स्क्वायरमा 5वटा सो छ होइन।
हैट,
अब सिभिल मलतिर 2टा छ, हैन। दरबार सिनेम्याक्समा दुईटा रहेछ। ल हेर्नुहोस् लबी मलतिर, ल हेर्नुहोस् त लबी मलमा बुकिङ अझै यस्तो जबरजस्त छ अनि कहाँ। ल हेर्नुहोस्, ल हेर्नुहोस् लबी मलतिर, राइजिङ मलमा हेर्नुहोस्, राइजिङ मलमा ल हेर्नुहोस् यस्तो छ अवस्था। त्यसै गरी विराटनगरमा हेरौँ, विराटनगरमा अन्जिलाको 4वटा सो रहेछ। विराटनगरमा सो बढेछ है।
तिनवटा थियो।
On the spot ticket selling बबालै भएर रहेछ भनेपछि खासै बुकिङ त थिएन है। बुटोलमा हेरौँ, बुटोलमा के छ? बुटोलमा त अब धमाकै छ हेर्नुहोस्, आगै छ, आगै छ बुटोलमा।
हैट
त्यसै गरी नेपालगञ्जमा हेर्नुहोस्,
नेपालगञ्ज।
नेपालगञ्जमा, नेपालगञ्ज ल हेर्नुहोस् यस्तो छ अवस्था है।
हैट
नारायणघाटमा हेर्नुहोस्, नारायणघाटमा हेर्नु त सो, आमामा है 8वटा सो रहेछ यार,
my God
कडै हो,
कडक।
कडै हो यार, धमाका हो जेस। त्यसै गरी बिर्तामोडमा हेरौँ, बिर्तामोडमा के छ? बिर्तामोडमा पनि 4वटा रहेछ। ल हेर्नुहोस् बिर्तामोडमा, बिर्तामोडमा त अब धमाका मचाउने ठाउँ नै हो होइन। त्यसै गरी दमौलीमा हेर्नुहोस्, दमौलीमा, दमौलीमा ठिकठाकै हो होइन। इटहरीमा हेर्नुहोस्, इटहरीमा
ओइ
ल हेर्नुहोस् यस्तो छ है। त्यसै गरी वीरगन्जमा हेर्नुहोस्, वीरगन्जमा ल हेर्नुहोस् वीरगन्जमा नि अब त्यस्तो धमाका छैन है। पोखरामा हेर्नुहोस्, पोखरामा ल हेर्नुहोस्, पोखरामा नि अब अहिलेसम्म त त्यति जबरजस्त देखिएको छैन है, सायद हुन्छ होला आज र भोलि त धमाकै हुन्छ होइन पक्कै पनि। अब यही पाराले हेर्ने हो भने आजको दिनमा पनि चलचित्रले लगभग 20-25 लाखको व्यापार गर्छ होइन। अब on the spot ticket selling बबाल भयो भने अझै बबाल गर्छ। हेरौँ लगभग आज त 50-60 लाखै गर्नुपर्ने हो, 1 करोडै गर्नुपर्ने हो। हेर्दै जाउँ कति गर्छ चलचित्रले, कतिको धमाका मचाउँछ।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र होस्टेल 3 को बारेमा। होस्टेल 3 त आजको दिनमा 15 दिनमा आइपुग्यो। 15 दिनसम्म आइपुग्दा पुग्दै यो चलचित्रले कति कमायो भन्नुहोस्।
यस्तो भयो कि सर, यस चलचित्र बक्स अफिसमा हिट भयो होइन, यो चलचित्रले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 5 करोड 50 लाखसम्मको कलेक्सन गरेको अनुमान लगाएको छ होइन। भनेपछि धमाका भइरहेको छ, आगो बलिरहेको छ भन्दा फरक नपर्ला है। र आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ त, आज कतिको धमाका मचाउँदैछ, आज शुक्रबारको दिन हो भनेर तपाईँहरूले सोचिरहनु भएको छ भने भिडियो हेरौँ तपाईँहरूमा आजको दिनमा कतिको धमाका मचाउँदैछ भनेर।
ल
ल हेर्नुहोस् है, होस्टेल 3
होस्टेल 3
ल हेर्नु, सो चाहिँ घट्यो के, सर्लक्कै घट्यो सो। काठमाडौँ भ्यालीमा मात्रै जम्मा 6वटा सो रहेछ केएफएक्समा है, सर्लक्कै घटेछ के। त्यसै गरी विराटनगरमा हेर्नुहोस्, विराटनगर,
छैन।
विराटनगरमा सो नै छैन त है। बुटोलमा हेर्नुहोस्, बुटोलमा चाहिँ रहेछ है
है
अलिअलि हल्का फुल्का होइन। त्यसै गरी नेपालगञ्जमा हेर्नुहोस्, नेपालगञ्जमा के छ? नेपालगञ्जमा चाहिँ एउटा। त्यसै गरी नारायणघाटमा हेर्नुहोस्, चितवनमा हेर्नुहोस्, खै त चितवनमा त्यस्तो धमाका छैन है नारायणघाटमा। त्यसै गरी बिर्तामोडमा हेर्नुहोस्, बिर्तामोडमा के छ?
विर्ता मोड
बिर्तामोडमा जम्मा एउटा। त्यसै गरी अर्को ठाउँमा हेरौँ, कडक दमौलीमा हेरौँ, दमौलीमा के छ?
कडक।
दमौली,
दमौली हिन माया सँगसँगै रमौली।
रमाउली, दमौलीमा पनि अब होइन यस्तै यस्तै छ होइन जिन्दगी। 12 बजेको एउटा रहेछ तर खासै बुकिङ भने छैन है। त्यसै गरी अब इटहरीमा हेरौँ, इटहरीमा के छ ल हेर्नुहोस्, यस्तो छ अवस्था है। त्यसै गरी वीरगन्जमा हेर्नुहोस्, वीरगन्जमा खै त खै खासै छैन है। पोखरामा हेर्नुहोस्,
पोखरा त आगो बाले होला,
आगो त आगै हो,
दुईटा सो रहेछ नि।
दुईटा सो रहेछ भनेपछि खै त बुकिङ भने छैन है। अब यस्तै पाराले चलचित्रले राम्रो हुन्छ।
यसको पनि on the spot टिकट सेलिङ राम्रो हुन्छ होला कि।
अब यही पाराले हेर्ने हो भने आज पनि चलचित्रले 5-7 लाख त कमाउँछ है। अब बिस्तारै बिस्तारै क्रेज घट्दै गएको छ। यो चलचित्र अब बक्स अफिसमा हिट भयो, यो नै खुसीको कुरा हो है।
सयो सयो सयो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यही भन्न चाहन्छु, तपाईँहरूले चाहिँ आजको दिनमा विशेष गरी कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ? नयाँ फिल्म 11:55 र द्रौपदी हेर्नुहुन्छ अथवा पुरानै फिल्म अन्जिला र आउटला अथवा 219 हेर्नुहुन्छ? कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ अथवा होस्टेल 3 हेर्नुहुन्छ? कमेन्ट बक्समा गएर आफूलाई मनपर्ने फिल्मको नाम लेख्न नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्म भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.